हजुर। अनि यसपालि भोट चाहिँ कसलाई दिने अरे दाजु, भन्नु त?
यस्ता भोटलाई अब आफू आफू विदेशमा छौ अनि के भोट अब।
अन्त भन्नु पऱ्यो नि त घरतिर।
घरतिर त अब जो जित्छ जसलाई दिने हो।
कसलाई दिने चाहिँ मन छ भन्नु नि।
जसले प्रगति हाम्रो क्षेत्र 2 नम्बर क्षेत्र, 3 नम्बर, 4 नम्बर रौतहट छ, जसले प्रगति गर्छ त्यसलाई दियो। अब एकैचोटि प्रधानमन्त्रीलाई दियो भने त आफ्नो उम्मेदवार छ जुन आफ्नो एरियामा उसले।
यसपालि नयाँ पार्टीलाई दिने मन छ कि के छ त?
खोइ अब घरको मान्छे कसलाई दिने भने त भनेछ, मैले भनेछु अब कसलाई दिने हो।
भन्नु पऱ्यो नि त।
अब जो उम्मेदवार राम्रो काम गर्छ आफ्नो क्षेत्रमा उसैलाई दिने हो।
कसैलाई दिने भनेपछि यसपालि घन्टीमा जान्छ जस्तो लाग्यो मलाई चाहिँ।
उसैलाई दिने। घन्टी त हाम्रो रौतहटमा एकजना उठेछ, एकजना मात्रै छ।
दिनु पऱ्यो नि त।
खोइ अब कसलाई घन्टीमा दिने हो कि के।
विदेशमा यस्तो दुःख गरेर चाहिँ नि।
विदेशमा त अब हामी त नेता चोरहरूले राम्रोसितले हाम्रो देशमा बनायो भने, केही कम्पनी, केही ठुलो ठुलो फ्याक्ट्री गऱ्यो भने हाम्रो आफ्नो छोडेर यता आउनु पर्थ्यो अर्को।
यस्तो काम गर्नु पर्थ्यो होइन, यस्तो
यस्तो खाडी मुलुकमा हामीहरूले आएर गर्नु पर्थ्यो र हुँदैन।
गर्नु पर्थ्यो। ल ल, धन्यवाद धन्यवाद दाजुलाई।
हस् हस्, ल ल, हस्, म भनिहाल्छु।
र घरतिर पनि भन्नु होला।
हस्, ठिक छ।
अनि अरू खबर के छ त? अनि ग्यारेजको काम गर्दा कति पैसा हुन्छ त हौ दाजु? कतिको कमाइ दमाइ कतिको छ त?
अब के भन्नु, भइरहेछ नि, बालबच्चाहरूलाई पालिरहेको छु, आफू बाँचिरहेको छु, त्यही ठुलो कुरो हो।
हो।
त्यही।
ल ल ल, ठिक छ ठिक छ।
हस्।